बालेनको बारेमा?
बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा, त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो भएको सुन चाहिँ हामीलाई दिनुपर्छ।
ल है।
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो?
बालेन पार्टीलाई।
जित्यो भने?
जित्यो भने।
ल।
यो आन्टीले भनेको कुरा पक्कै पनि गलत हो, मान्छु म यो कुरा। तर तपाईँ जनताहरूले पनि उहाँसँग जुन व्यवहार गर्नुभयो त्यो पनि अझै गलत हो क्या।
ल, कान काट्ने दिदीलाई देखेपछि कान काट्नको लागि ल खतै मान्छेहरू। जनता जानु।
यो आन्टीले भनेको कुरा पक्कै पनि गलत हो, मान्छु म यो कुरा। तर तपाईँ जनताहरूले पनि उहाँसँग जुन व्यवहार गर्नुभयो त्यो पनि अझै गलत हो क्या। चाहे पावरमा जोसुकै आओस्, बालेन आओस् वा ऊभन्दा पनि राम्रो मान्छे आओस्, तपाईँहरूले उहाँसँग गरेको व्यवहार एकदमै गलत हो। उहाँले गलत कुरा भन्नुभयो, बालेन जित्यो भने म कान काटेर फालिदिन्छु, उहाँले भनेको यो शब्द पक्कै पनि गलत हो। उहाँ आन्टी पक्कै पनि अन्धभक्त ब्लाइन्ड फलोवर हुनुहुन्छ। यदि केपी ओली पावर भएको बेला उहाँको छोरालाई केही पनि भएको भए उहाँले पक्कै पनि यस्तो कुरा भन्नु हुन्न थियो। सायद उहाँको पुरै फ्यामिली नै केपी ओलीको सपोर्टर होला, जे पनि हुनसक्छ। तर उहाँमाथि जुन व्यवहार तपाईँ भेडा जनताहरूले गर्नुभयो त्यो पनि कतै पनि ठिक व्यवहार होइन क्या। मैले भिडियो हेरेँ, भिडियो हेर्न सकिनँ क्या, मैले त्यो भिडियो नै हेर्न सकिनँ। यस्तो टर्चर चाहिँ नगरिदियो जनताहरू, एकदमै गलत हो, सरासर गलत हो। यति कुरा चाहिँ माइन्डमा राख्नु। उहाँको फ्यामिली मेम्बर, उहाँको साथीभाइले बुझाइदिएला, तर सोसाइटी समाजमा गएर यसरी जिस्काउने त्यो चाहिँ एकदमै सरासर गलत हो। मान्छेलाई मेन्टली टर्चर पनि हुनसक्छ। त्यही उहाँ आन्टीसँग पनि म आग्रह गर्न चाहन्छु, एकचोटि चाहिँ सोसियल मिडियामा आएर मलाई माफ गरिदिनुहोस्, यति चाहिँ भनिदिनु होला। किनकि तपाईँले पनि भनेको शब्द गलत नै हो आखिर क्या, एकचोटि भनिदिनु होला, बस त्यति चाहन्छु म।